यति बेला नेपाली राजनीति एउटा नयाँ मोडमा गइरहेको छ। किन भन्दाखेरि भदौ 27 गते सुशीला कार्की नेतृत्वको सरकार जुन गठन भएको थियो र लगत्तै प्रतिनिधि सभा विघटन गरिएको थियो, त्यो प्रतिनिधि सभा जुन विघटन गरिएको थियो त्यो असंवैधानिक छ र जुन सुशीला कार्की नेतृत्वको सरकार छ त्यो असंवैधानिक छ भन्दै सर्वोच्च अदालतमा हिजो मात्रै 10वटा रिट दायर भएको छ। त्यो दर्ता अहिले भएको छैन। त्यो सर्वोच्च अदालतको प्रवक्ताले भन्नुभएको छ कि यो रिट चाहिँ अहिले अध्ययनको सिलसिलामा छ र अध्ययन पश्चात मात्रै यसको काम कारबाही अगाडि बढाइने सर्वोच्च अदालतले जनाएको छ। अब यति बेला नेपाली राजनीति एउटा नयाँ मोडमा गइसकेको अवस्था छ। अब के होला त? विभिन्न दलहरू यति बेला, सभामुखले पनि आज चाहिँ विभिन्न दलका नेताहरूसँग छलफल गर्ने प्रक्रिया अगाडि बढाउनु भएको छ। अब के होला त? के प्रतिनिधि सभा विघटन जुन छ त्यो पुनर्बहाली हुन्छ कि फागुन 21 गते नै निर्वाचन गराएर नै नयाँ सदनबाट विभिन्न मागहरू र संविधान संशोधनका प्रक्रियाहरू जुन छ त्यो अगाडि बढ्छ? कृपया कमेन्टमा राख्नुहोला।